Don't disturb me, मलाई बाधा नदेऊ। Don't disturb me. Disturb भनेको बाधा दिनु। डिस्टर्बको V2 हुन्छ disturbed, D I S T U R B E D, disturbed. ढिलो नहुनु अथवा ढिलो नगर। Don't be late, ढिलो नगर। Don't be late. Late भनेको ढिलो। सो don't be ले हामीले के गर्यौँ त? ढिलो नहुनु भन्ने मिनिङ ल्यायो। Don't be late, ढिलो नहुनु। अर्को लेटको मिनिङ हुन्छ जस्तो कुनै मान्छे बितिसक्यो र कुनै पनि बितिसकेको मान्छेलाई रिफर गर्नुको लागि हामी के गरिन्छ त, के प्रयोग गरिन्छ त? लेट। जस्तो लेट किङ वीरेन्द्र भन्यो भने किङ वीरेन्द्र जुन बितिसकेका छन्, right? So late Mahatma Gandhi or late जो पनि हुनसक्यो। सो लेटको अर्को युज हुन्छ बितिसकेका मान्छेहरूका लागि रिफर गर्नको लागि। Don't argue, बहस नगर। Don't argue. Argue भनेको बहस गर्नु। आर्ग्यु यसको V2 हुन्छ argued, A R G U E D. Don't lie, झुटो नबोल। Don't lie. लाई भनेको झुट बोल्नु। अनि लाईको V2 के हुन्छ त? Lied, L I E D, lied. अनि लाईको फेरि एउटा अर्को स्पेसल युज के छ भने जस्तो मसँग झुटो नबोल भन्नको लागि हामी के प्रयोग गर्छौँ? लाई जहिले पनि टुसँग प्रयोग हुन्छ। जस्तो मसँग झुट नबोल भन्नु पर्यो भने don't lie to me. अरू कुनै प्रिपोजिसन युज गर्यो भने त्यो गलत हुन्छ, यसलाई ख्याल राख्नु होला। लाई जहिले पनि टुसँग आउँछ। Don't lie to me, मसँग झुटो नबोल, अथवा she lied to him, उनले उसलाई झुट बोलिन्, अथवा she lied to me, उनले मसँग झुट बोलिन्। त्यसै गरी अर्को छ don't be lazy, आल्सी नबन। Don't be lazy, lazy भनेको अल्छी, लेजीको अपोजिट हुन्छ active, A C T I V E, active. Don't disturb me, मलाई बाधा नदेऊ। Don't be late, ढिलो नहुनु, ढिलो नगर। Don't argue, बहस नगर। Don't lie, झुट नबोल। Don't be lazy, आल्सी नबन। अर्को छ एक्ट वाइजली, बुद्धिमानीपूर्वक व्यवहार गर। एक्ट वाइजली, एक्ट व्यवहार गर्नु। एक्टको अर्को अफकोर्स रेगुलर स्ट्यान्डर्ड मिनिङ भनेको एक्टिङ गर्नु छँदै नै छ। वाइजली भनेको बुद्धिमानीपूर्वक, वाइज भनेको बुद्धिमान। He is wise भन्यो भने ऊ निकै बुद्धिमान छ। सी is wise भन्यो भने उनी बुद्धिमान छिन्। एक्ट वाइजली, बुद्धिमानीपूर्वक व्यवहार गर। आस्क पोलाइटली, नम्रताका साथ सोध। आस्क भनेको सोध्नु। आस्कको V2 के हुन्छ त? आस्क्ड, A S K E D. Politely, नम्रताका साथ सोध। पोलाइटलीको अपोजिट के हुन्छ? रुडली। सो पोलाइट भनेको नम्र, रुड भनेको रुखो, असभ्य। नम्रताका साथ सोध, आस्क पोलाइटली। स्टे साइलेन्ट, चुप लाग। Stay silent, stay silent, चुप लाग। सो रेस्पेक्ट, आदर देखाऊ, सम्मान देखाऊ। सो रेस्पेक्ट, आदर देखाऊ, सम्मान देखाऊ। सो भनेको देखाउनु। सोको V2 के हुन्छ? सोड, S H O W E D। अनि V3 के हुन्छ? सोन, S H O W N। Respect भनेको सम्मान। स्पिक क्लियरली, स्पष्ट बोल। स्पिक क्लियरली, स्पिक भनेको बोल्नु। स्पिकको V2 के हुन्छ? स्पोक, S P O K E। Clearly भनेको स्पष्ट, बुझिने गरी बोल। एक्ट वाइजली, बुद्धिमानीपूर्वक व्यवहार गर। आस्क पोलाइटली, नम्रताका साथ सोध। स्टे साइलेन्ट, चुप लाग। सो रेस्पेक्ट, आदर देखाऊ। स्पिक क्लियरली, स्पष्ट बोल। फिनिस your work, आफ्नो काम पुरा गर। फिनिस your work, आफ्नो काम पुरा गर। फिनिस पुरा गर्नु, कुनै काम सम्पन्न गर्नु। वर्क भनेको काम। अर्को वर्क एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ, जस्तो एज अ भर्ब वर्क भनेको वर्कको मतलब हुन्छ काम गर्नु। So are you working today भन्यो भने के तिमी आज काम गर्दैछौ?
I'm working भन्यो भने म काम गर्दैछु। सो एज अ भर्ब पनि वर्कलाई प्रयोग गर्न सकिन्छ। थिङ्क केयरफुल्ली, सावधानीपूर्वक सोच। थिङ्क केयरफुल्ली, सावधानीपूर्वक सोच। थिङ्क भनेको सोच्नु। थिङ्कको V2 के हुन्छ? थट, THOUGHT। अरूलाई सहयोग गर। हेल्प अदर्स। अदर्स भनेको अरू, हेल्प भनेको सहयोग गर्नु। अरूलाई सहयोग गर, हेल्प अदर्स। अर्को कुरा ख्याल राख्नुपर्ने यहाँनिर हेल्प एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। जस्तो I need some help भन्यो भने मलाई केही मद्दत चाहिन्छ। सो हेल्प अदर्समा हेल्प एज अ भर्ब आएको छ। I need some help भन्यो भने यसमा हेल्प एज अ नाउन प्रयोग गरिएको छ। सो वर्क जस्तै हेल्प एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। बी काइन्ड, दयालु बन। बी काइन्ड, काइन्ड भनेको दयालु। बी काइन्ड, दयालु बन। तिम्रो लक्ष्यमा ध्यान केन्द्रित गर। Focus on your goals. Focus on your goals. Focus भनेको केन्द्रित गर्नु। यसको V2 के हुन्छ? Focused, FOCUSED। Goals भनेको लक्ष्यहरू, गोल्स। फिनिस your work, आफ्नो काम पुरा गर। थिङ्क केयरफुली, सावधानीपूर्वक सोच। हेल्प अदर्स, अरूलाई सहयोग गर। बी काइन्ड, दयालु बन। फोकस अन your goals, तिम्रो लक्ष्यमा ध्यान केन्द्रित गर। Why don't you act responsibly? तिमी जिम्मेवार भएर किन व्यवहार गर्दैनौ? प्रश्न छ। Why don't you act भनेको व्यवहार गर्नु, रेस्पोन्सिबली भनेको जिम्मेवारीपूर्ण तरिकाले। तिमी जिम्मेवार भएर व्यवहार किन गर्दैनौ? Why don't you act responsibly? तिमी जिम्मेवार भएर व्यवहार किन गर्दैनौ? Why are you shy to speak? तिमी बोल्न किन लाज मान्छौ? Why are you shy to speak? Shy भनेको लजालु। Why are you shy to speak? तिमी बोल्न किन लाज मान्छौ? Can you stay focused? के तिमी ध्यान केन्द्रित गर्न सक्छौ? Can you stay focused? Can you stay focused? Stay को V2 के हुन्छ? Stayed, STAYED। Why didn't you finish the task? तिमीले काम किन पुरा गरेनौ? Why didn't you finish the task? Finish भनेको पुरा गर्नु। फिनिसको V2 हुन्छ फिनिस्ड, FINISHED। Task भनेको कुनै पनि एउटा काम। Why didn't you finish the task? तिमीले काम किन पुरा गरेनौ? Shouldn't you stay silent? के तिमी चुप लाग्नु पर्दैन? Should भनेको पर्नु अथवा पर्छ। जस्तो I should go भन्यो भने म जानुपर्छ। You should go, तिमी जानुपर्छ। त्यसै गरी you should not go भन्यो भने तिमी जानु पर्दैन। I should not go भन्यो भने म जानु पर्दैन, एन्ड सो अन। सो सुडको अर्थ हुन्छ पर्छ, पर्नु पर्छ। I mean they should go, उनीहरू जानुपर्छ, and so on. Why don't you act responsibly? तिमी जिम्मेवार भएर व्यवहार किन गर्दैनौ? Why are you shy to speak? तिमी बोल्न किन लाज मान्छौ? Can you stay focused? के तिमी ध्यान केन्द्रित गर्न सक्छौ? Why didn't you finish the task? तिमीले काम किन पुरा गरेनौ? Shouldn't you stay silent? के तिमी चुप लाग्नु पर्दैन भन्ने प्रश्न छ। Shouldn't you stay silent? के तिमी चुप लाग्नु पर्दैन? Should भनेको पर्नु पर्छ। रिस्पोन्सिबल जिम्मेवार, रिस्पोन्सिबली भनेको जिम्मेवारीपूर्ण तरिकाले। स्पिक बोल्नु, स्पिकको V2 spoke, SPOKE, and V3 spoken, SPOKEN। Do not touch that, त्यो नछुनुहोस्। Do not touch that, don't touch that, त्यो नछुनुहोस्। Don't cry loudly, ठुलो स्वरमा नरौ। लाउडली भनेको ठुलो स्वरमा। Don't cry loudly, ठुलो स्वरमा। क्राई भनेको रुनु। क्राईको V2 के हुन्छ? क्राइड, CRIED। त्यति छिटो नभाग। Don't run so fast, त्यति छिटो नभाग। Don't run so fast, नभाग अथवा नदौड। रन दौड्नु, यसको V2 हुन्छ ऱ्यान, V3 हुन्छ रन। तिम्रो चाबी नबिर्स। Don't forget your keys, तिम्रो चाबी नबिर्स।
Don't forget your keys. Forget भनेको बिर्सनु। Don't forget your keys, तिम्रो चाबी नबिर्स। असभ्य नबन। Don't be rude. असभ्य नबन। Don't be rude. Rude भनेको असभ्य, रुखो। रुडको अपोजिट हुन्छ पोलाइट। पोलाइट, POLITE। अर्को छ do not make noise. Don't make noise. हल्ला नगर। Don't make noise. Make भनेको नर्मल्ली स्ट्यान्डर्ड रूपमा मेक भनेको बनाउनु हुन्छ, तर यो एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ। मेक नोइज भनेको के हुन्छ त? हल्ला गर्नु, अन्नेसेसरी आवाज गर्नु, right? So don't make noise भनेको हल्ला नगर। मेकको V2 के हुन्छ? मेड, MADE। V3 के हुन्छ? मेड, MADE। मेकको स्ट्यान्डर्ड मिनिङ भनेको मेक भनेको बनाउनु, नोइज भनेको आवाज भइहाल्यो। Don't be angry, नरिसाउ अथवा रिसाउनु हुँदैन। Don't be angry. Angry भनेको रिसाएको। Don't laugh at others, अरूमाथि नहाँस, अरूको उपहास गरेर नहाँस। Don't laugh at others. So लाफसँग जहिले पनि एट प्रयोग गरिन्छ। कुनै एउटा थर्ड पर्सनमा बी भन्ने मान्छेमाथि मान्छेको कुरा सुनेर ए भन्ने मान्छे हाँस्छ, उसलाई उडाएर हाँस्छ भने नर्मल्ली नेपालीमा भन्नुपर्दा त्यो अवस्थामा के प्रयोग गरिन्छ त? At. Don't laugh at me भन्यो भने मेरो बेइज्जत गरेर अथवा म माथि नहाँस। Don't laugh at others, अरूमाथि नहाँस। लाफसँग जहिले पनि एट प्रयोग गरिन्छ। Laugh at others. Don't break the rules, नियमहरू नतोड। Don't break the rules. Break भनेको तोड्नु। ब्रेकको V2 के हुन्छ? ब्रोक, BROKE। Broke भनेको तोड्यो। अनि V3 हुन्छ ब्रोकन, BROKEN। यही सिलसिलामा अर्को पनि एउटा वर्ड छ, म यहाँ उल्लेख गर्न चाहन्छु। ब्रोक, BROKE भनेको जस्तो कुनै मान्छेसँग पैसा छैन, केही पनि पैसा छैन भने त्यो अवस्थामा के भन्छ? इन्फर्मल वर्ड हुन्छ यो। ब्रोक भनेको पैसा नभएको मान्छे। I'm broke भन्यो भने मसँग पैसा छैन, एकदम कति पनि पैसा छैन। इन्फर्मल इङ्ग्लिसमा त्यसलाई के भनिन्छ? ब्रोक। अनि यसको युज कसरी गरिन्छ? I'm broke, I am broke, मसँग पैसा छैन। He is broke, उसँग पैसा छैन। धेरै कुरा नगर। Don't talk too much, धेरै कुरा नगर। Don't talk too much. Talk भनेको कुरा गर्नु, यसको V2 हुन्छ talked, TALKED। Don't make noise, हल्ला नगर। मेक भनेको बनाउनु, यसको V2 हुन्छ मेड। Don't be angry, रिसाउनु हुँदैन अथवा नरिसाउ। Don't laugh at others, अरूमाथि नहाँस। लाफको V2 के हुन्छ? Laughed, LAUGHED। Don't break the rules, नियमहरू नतोड। ब्रेक, ब्रेकको V2 हुन्छ ब्रोक, BROKE। अनि ब्रोकको अर्को पनि मिनिङ हुन्छ पैसा नभएको मान्छे। I'm broke भन्यो भने मसँग पैसा छैन। Don't talk too much, टकको V2 हुन्छ टक्ड, TALKED। आपतकालीन अवस्थामा छिटो गर। Act quickly in emergencies. आपतकालीन अवस्थामा छिटो गर। एक्ट क्विकली भनेको छिटो गर, क्विकली छिटो। Act quickly in emergencies, आपतकालीन अवस्थामा छिटो गर। बोल्नु अघि दुई पटक सोच। Think twice before speaking. Think twice before speaking. बोल्नु अघि दुई पटक सोच। ट्वाइस भनेको दुई पटक। थिङ्क सोच्नु, थिङ्कको V2 thought, THOUGHT। सबैसँग दयालु व्यवहार गर। Show kindness to everyone. सबैसँग दयालु व्यवहार गर। Show kindness to everyone. Show भनेको देखाउनु, सोको V2 हुन्छ सोड, SHOWED, and V3 हुन्छ सोन, SHOWN। Everyone भनेको सबैसँग, काइन्डनेस दयालुपना। आफ्नो काममा ध्यान केन्द्रित गर। Stay focused on your task. Stay focused on your task. अरूलाई ध्यान दिएर सुन। Listen carefully to others. Listen carefully to others. यो एउटा स्ट्यान्डर्ड युज के छ भने लिसनसँग जहिले पनि टु प्रयोग गरिन्छ। जस्तो listen to the radio, listen to the TV, listen to the teacher, listen to me भन्यो भने मैले भनेको सुन अथवा रेडियोमा के दिएको छ त्यो सुन, टिचरले के भनेको छ त्यो सुन, एन्ड सो अन। सो लिसनसँग जहिले पनि टु प्रयोग गरिन्छ। Listen carefully to others भन्यो भने अरूलाई ध्यान दिएर सुन। Act quickly in emergencies, आपतकालीन अवस्थामा छिटो गर। Think twice before speaking, बोल्नु अघि दुई पटक सोच। Show kindness to everyone, सबैसँग दयालु व्यवहार गर। Stay focused on your task, आफ्नो काममा ध्यान केन्द्रित गर। Listen carefully to others, अरूलाई ध्यान दिएर सुन। तिमी यति किन चुप लाग्यौ? Why are you so quiet? तिमी किन यति चुप छौ अथवा लाग्यौ? Why are you so quiet? Quiet भनेको शान्त, चुप। के तिमी यो छिटो सक्न सक्छौ? Can you finish this quickly? Can you finish this quickly? Finish भनेको सक्नु, this quickly, के तिमी यो छिटो सक्न सक्छौ? तिमीले फाइल किन ल्याएनौ? Why didn't you bring the file? तिमीले फाइल किन ल्याएनौ? Why didn't you bring the file? Bring भनेको ल्याउनु। ब्रिङको V2 के हुन्छ? Brought, B R O U G S T. Why didn't you bring the file? तिमीले फाइल किन ल्याएनौ? Shouldn't you respect your teachers? के तिमीले शिक्षकहरूको सम्मान गर्नु पर्दैन? अघि हामीले डिस्कस गरेका थियौँ सुडको अर्थ के हुन्छ? पर्नु पर्छ, right? So shouldn't you respect your teachers? Respect भनेको सम्मान। रेस्पेक्ट एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। You should show some respect भन्यो भने त्यहाँ तिमीले केही सम्मान देखाउनुपर्छ। यो सेन्समा के आयो? रेस्पेक्ट एज अ नाउन प्रयोग गरियो, तर यो हाम्रो फोर्थ सेन्टेन्समा रेस्पेक्ट एज अ भर्ब प्रयोग गरिएको छ। Shouldn't you respect your teachers? के तिमीले शिक्षकहरूको सम्मान गर्नु पर्दैन? Why are you so quiet? तिमी यति किन चुप छौ? Can you finish this quickly? के तिमी यो छिटो सक्न सक्छौ? Why didn't you bring the file? तिमीले फाइल किन ल्याएनौ? Shouldn't you respect your teachers? के तिमीले शिक्षकहरूको सम्मान गर्नु पर्दैन? मेहनत गर र सफल बन। Work hard and succeed. मेहनत गर र सफल बन। Work hard and succeed. Work hard भनेको कडा मेहनत गर, एन्ड सक्सिड भनेको सफल बन्नु। सफा लेख। Write neatly. सफा तरिकाले लेख। Write neatly. Write भनेको के हुन्छ? लेख्नु। राइटको V2 के हुन्छ? Wrote, W R O T E, and V3 हुन्छ रिटन, W R I T T E N. आफ्ना सहपाठीलाई सहयोग गर। Help your classmates. आफ्ना सहपाठीलाई सहयोग गर। क्लासमेट भनेको सँगै पढ्ने, मेट। हेल्प सहयोग गर्नु। गाह्रो समयमा धैर्य राख। Be patient during hard times अथवा ड्युरिङ डिफिकल्ट टाइम्स पनि भन्न सकिन्छ। गाह्रो समयमा, कठिन समयमा धैर्य राख। Be patient. Patient भनेको धैर्य। पेसेन्टको अर्को पनि मिनिङ छ। पेसेन्ट भनेको के हुन्छ त? रोगी। पेसेन्टको दुईवटा मिनिङ, रोगी र धैर्य। Be patient during hard times. यसको प्रोनाउन्सिएसन पेसेन्ट, PATIENT। यो मेरो होइन। This is not mine. यो मेरो होइन। This is not mine. They denied my request. उनीहरूले मेरो अनुरोध अस्वीकार गरे। उनीहरूले मेरो अनुरोध अस्वीकार गरे। They denied my request. Deny भनेको अस्वीकार गर्नु। डिनाईको V2 के हुन्छ? डिनाइड, DENIED, अस्वीकार गरे। My request, request भनेको अनुरोध। रिक्वेस्ट यो सेन्टेन्समा एज अ नाउन आएको छ। रिक्वेस्ट एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। जस्तो I requested him भन्यो भने मैले उसलाई अनुरोध गरेँ। They requested me, पछि जहिले पनि टु आउँछ। I request you to go there अथवा म तिमीलाई त्यहाँ जानको लागि अनुरोध गर्छु। त्यसै गरी they requested me to call them भन्यो भने उनीहरूले मलाई उनीहरूलाई फोन गर्न अनुरोध गरे, and so on. So request as a noun साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। उनले जान अडान राखिन्। She insisted on going. She insisted on going. Insist भनेको अडान राख्नु, जिद्दी गर्नु। इन्सिस्टको V2 insisted on going. So इन्सिस्टसँग जहिले पनि अन प्रयोग गरिन्छ। अन प्रिपोजिसन, यो पनि स्ट्यान्डर्ड युज हो, ख्याल राख्नुपर्छ। She insisted on going. उनले जान अडान राखिन्। He is adamant about his decision. ऊ आफ्नो निर्णयमा अडिग छ। एडमेन्ट भनेको पनि जिद्दी, जिद्दी अथवा अडिग। He is adamant, यसको pronunciation adamant about his decision भनेको निर्णय, डिसिजन निर्णय। यसको भर्ब के हुन्छ? डिसाइड। डिसाइड भनेको निर्णय लिनु। This is not mine, यो मेरो होइन। They denied my request, उनीहरूले मेरो अनुरोध अस्वीकार गरे। She insisted on going, उनले जान अडान राखिन्। He is adamant about his decision, ऊ आफ्नो निर्णयमा अडिग छ। ऊ गल्तीमा रिसायो। He got angry at the mistake. Mistake भनेको गल्ती, एङ्ग्री रिसाएको। He got angry at the mistake. She remained calm despite the argument. उनी वाद विवादको बावजुद शान्त रहिन्। रिमेन काम, रिमेन भनेको रहनु, काम शान्त, डिस्पाइट भनेको बावजुद। They laughed at the joke. अघि हामीले डिस्कस गरेका थियौँ लाफसँग जहिले पनि एट आउँछ भनेर। उनीहरूले चुटकिलामा हाँसे। They laughed at the joke. उनीहरूले चुटकिलामा हाँसे। He cried after hearing the news. उसले समाचार सुनेपछि रोयो। He cried after hearing the news. न्युजसँग जहिले पनि द प्रयोग गरिन्छ। He cried after hearing the news. उसले समाचारपछि रोयो। He got angry at the mistake. ऊ गल्तीमा रिसायो। They laughed at the joke. उनीहरूले चुटकिलामा हाँसे। He cried after hearing the news. उसले समाचार सुनेपछि रोयो। यो मेरो होइन। This is not mine. They denied my request. उनीहरूले मेरो अनुरोध अस्वीकार गरे। She insisted on going. उनले जान अडान राखिन्। He is adamant about his decision. ऊ आफ्नो निर्णयमा अडिग छ। They complained about the noise. उनीहरूले हल्लाको बारेमा गुनासो गरे। कम्प्लेन भनेको गुनासो गर्नु। They complained about the noise. उनीहरूले हल्लाको बारेमा गुनासो गरे। She regretted going there. उनले त्यहाँ गएकोमा पछुताइन्। Regretted going there. Regret भनेको यस्तो वर्ड छ, भर्ब छ, एक्सक्युज मी, यसपछि जहिले पनि आइएनजी आउँछ, यो ख्याल गर्नुपर्छ। जस्तो she regretted going there. This belongs to him. यो उसको हो। बिलोङ भनेको सम्बन्धित हुनु। This belongs to him. He refused to help. उसले सहयोग गर्न अस्वीकार गर्यो। रिफ्युज भनेको अस्वीकार गर्नु। रिफ्युजको V2 हुन्छ refused, R-E-F-U-S-E-D, to help. उसले सहयोग गर्न अस्वीकार गर्यो। They complained about the noise. उनीहरूले हल्लाको बारेमा गुनासो गरे। She regretted going there. उनले त्यहाँ गएकोमा पछुताइन्। This belongs to him. यो उसको हो। He refused to help. उसले सहयोग गर्न अस्वीकार गर्यो। He is upset with the decision. ऊ निर्णयसँग असन्तुष्ट छ। He is upset with the decision. They seem disappointed. उनीहरू निराश देखिन्छन्। They seem disappointed. उनीहरू निराश देखिन्छन्। She expressed her gratitude. उनले आफ्नो कृतज्ञता व्यक्त गरिन्। She expressed her gratitude. उनले आफ्नो कृतज्ञता व्यक्त गरिन्। I feel uncomfortable here. म यहाँ असजिलो महसुस गर्छु। I feel uncomfortable. He is upset with the decision. Upset भनेको असन्तुष्ट। He is upset with the decision. They seem disappointed. उनीहरू निराश देखिन्छन्। She expressed her gratitude. उनले आफ्नो कृतज्ञता व्यक्त गरिन्। I feel uncomfortable here. म यहाँ असजिलो महसुस गर्छु। Stay away from trouble. समस्याहरूबाट टाढा रहु। Stay away from trouble. आफ्नो बाचा राख। Keep your promise. आफ्नो बाचा राख। Keep your promise. Do not hesitate to speak up. बोल्न नहिचकिचाऊ। Do not hesitate to speak up. सत्य स्वीकार गर। Accept the truth. सत्य स्वीकार गर। Accept the truth. आफ्नो काममा ध्यान देऊ। Mind your own business. आफ्नो काममा ध्यान देऊ। Stay away from trouble. समस्याबाट टाढा रहु। Keep your promise. आफ्नो बाचा राख। Don't hesitate to speak up. बोल्न नहिचकिचाऊ। Accept the truth. सत्य स्वीकार गर। Mind your own business. आफ्नो काममा ध्यान देऊ। You hurt my feelings. तिमीले मेरा भावनाहरूलाई चोट पुर्यायौ। हर्ट भनेको चोट पुर्याउनु। You hurt my feelings. तिमीले मेरो भावनाहरूलाई चोट पुर्यायौ। I didn't mean to upset you. तिमीलाई दुखी बनाउने मेरो उद्देश्य थिएन।
I didn't mean to upset you. Upset भनेको दुखी बनाउनु। Don't make me angry. मलाई रिसाउने नगर अथवा रिसाउने नबनाऊ। Don't make me angry. I'm proud of you. म तिमीमा गर्व गर्छु। I'm proud of you. म तिमीमा गर्व गर्छु। You shouldn't feel guilty. तिमीले दोषी महसुस गर्नु पर्दैन। You should not feel guilty. Guilty भनेको दोषी। तिमीले दोषी महसुस गर्नु पर्दैन। You hurt my feelings. तिमीले मेरा भावनाहरूलाई चोट पुर्यायौ। I did not mean to upset you. तिमीलाई दुखी बनाउने मेरो उद्देश्य थिएन। Do not make me angry. मलाई रिसाउने नबनाऊ। I'm proud of you. म तिमीमा गर्व गर्छु। You should not feel guilty. तिमीले दोषी महसुस गर्नु पर्दैन। सो यी त थिए आज हामीले कभर गरेका डेली लाइफमा प्रयोग हुने केही सेन्टेन्सेसहरू। यदि यहाँहरूलाई हाम्रो यो कन्टेन्ट साथसाथै अन्य कन्टेन्टहरू मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.